डिपेन्डेन्ट भिसाको चक्करमा फेरिँदै सम्बन्ध विच्छेदको उद्देश्य के वैदेशिक रोजगार नै बनेको हो सम्बन्ध तोड्ने अस्त्र? हिजोसम्म अदालतको दैलोमा पुग्ने सम्बन्ध विच्छेदका कथा पछाडि पारिवारिक बेमेल र मनमुटावको तितो यथार्थ लुकेको हुन्थ्यो। तर आज परिदृश्य फेरिएको छ। दाम्पत्य सम्बन्ध तोडिनुको मुख्य कारण खरासी कलह होइन, डिपेन्डेन्ट भिसा र वैदेशिक रोजगारीका लागि आवश्यक कागजात मिलाउने रणनीतिक दाउपेच बन्न थालेको छ। म्याग्दी जिल्ला अदालतका अभिलेखहरू नियाल्दा दाम्पत्य जीवनको अन्त्यभन्दा बढी वैदेशिक सपनाको तानाबाना भेटिन्छ। आर्थिक वर्ष 2082-83 का कुल 591 मुद्दा मध्ये 58% करिब 345 वटा मुद्दा त केवल सम्बन्ध विच्छेदकै छन्, जसमध्ये 285 मुद्दा फर्स्यौट भइसकेका छन् भने 60 वटा मुद्दा चालु आर्थिक वर्षका लागि सारेका छन्। आर्थिक वर्ष 2079-80 देखि निरन्तर रूपमा वार्षिक 300 को हाराहारीमा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भइरहेको अदालतको अभिलेखले देखाउँछ। गत आर्थिक वर्षमा दर्ता भएका कुल 298 सम्बन्ध विच्छेदका नयाँ मुद्दा मध्ये 259 वटा महिलाका तर्फबाट र 39 वटा मात्रै पुरुषका तर्फबाट परेका थिए, जहाँ अंश नै दाबी नगरी छोराछोरीको संरक्षणको शर्तमा महिलाहरू अलगिन तयार देखिन्छन्। विदेशमा रहेकाहरूसँग कागजी विवाह गर्ने, भिसा प्रक्रिया सफल वा असफल भएपछि पुनः अदालतमै पुगेर जोडिने यो डिपेन्डेन्ट भिसाको खेलले समाजको मौलिक संरचनामाथि नै प्रश्न उठाएको छ। युवा र वयस्क उमेर समूहका मानिसहरू आफ्ना बालबालिका तथा वृद्ध आमाबुबालाई घरमै छाडेर डिपेन्डेन्ट भिसामा विदेश भासिने यो परम्पराले समाजको सांस्कृतिक र सामाजिक तानाबानामा गम्भीर असर पर्न थालेको छ। अस्ट्रेलिया, जापान, पोर्चुगल, क्यानाडा लगायत देशमा गएका विवाह गर्ने र वैदेशिक रोजगारीको उद्देश्य सकिएपछि सम्बन्ध विच्छेद गर्ने धेरै देखिएका छन्। गत वर्ष अदालतमा 44 जोडीले विवाह गरेका छन्। बेलायत सरकारले पछिल्लो समय गोर्खा सैनिकका परिवारका सदस्यको आवासीय भिसा सम्बन्धी नियम परिवर्तन गरेपछि सम्बन्ध विच्छेद गर्न आउनेको संख्या कम हुनुले पनि वैदेशिक रोजगार र सम्बन्ध विच्छेदको सम्बन्ध पुष्टि गरेको जिल्ला न्यायाधीश सूर्यबहादुर थापाले बताए। सम्पत्ति र अंश दाबी नगरी सम्बन्ध विच्छेद गर्दा महिलाहरू कुनै दबाव, प्रभाव, करकाप वा झुक्यानमा परेका हुन् कि भन्ने विषयमा अदालत निकै संवेदनशील बनेको छ। यस्तो अवस्थामा अदालतले माइती पक्षलाई रोहबरमा राखेर सम्बन्धित अन्याय रोक्ने प्रयास गरे पनि अर्कोतिर करोडौं जरिवाना र वर्षौंको कैदी असुली हुन नसक्दा फैसला कार्यान्वयन भने मुख्य चुनौती बनेको छ। गत आर्थिक वर्षमा दर्ता भएका र जिम्मेवारी सरेर आएका कुल 591 मध्ये 392 वटा मुद्दा फर्स्यौट भएका छन्, जसमध्ये 204 वटा मिलापत्र र 188 वटा फैसला मार्फत टुङ्गिएका हुन्। जिल्ला न्यायाधीश तहसिलदार कृति थापाका अनुसार अदालतले दोषी ठहर गरेका व्यक्तिहरूबाट रु 3,72,42,499 जरिवाना सजाय असुल उपर हुन बाँकी नै छ। सजाय ठहर भई फरार रहेकाहरूलाई कानुनी दायरामा ल्याउन र जरिवाना असुल गर्न प्रहरी, अदालत र स्थानीय तहबीच समन्वय गरी उनीहरूले पाउने सरकारी सेवा, सिफारिस वा कागजात रोका गर्ने रणनीति अपनाइएको छ।